राधे राधे। आउनुहोस्, अब हस्तरेखाबाटै विश्वविख्यात योग। अब सामान्य रूपमा हामीले चाहिँ हत्केलालाई अब सबभन्दा पहिला हामीले हातै हेरिन्छ, हातको प्रकार हेरिन्छ, कस्तो खालको हात हो हैन, हातमा रौँहरू हेरिन्छ, नङहरूको अवस्था हेरिन्छ हैन। अब त्यसपछि अब मोटामोटी रूपमा हात हेर्दाखेरि अब विश्वविख्यात हुने योग कसरी लाग्छ त भन्दा यहाँहरूलाई मैले चाहिँ आज अचम्मको ज्ञान ल हेर्नु। अब कुनै पनि व्यक्ति महिला होस् अथवा पुरुष, दुईटै हातमा है, एउटा सिङ्गल हातमा होइन, दुईटै हत्केलामा शनि रेखा चाहिँ माछाको जस्तो हल्का सा चाहिँ घुमाउरो आकार लिएर गएको होस्, चन्द्र क्षेत्रबाट चाहिँ हल्का एउटा शाखा पातलो रेखा निस्केर बुध पर्वत क्षेत्रतर्फ गएको होस्, अनि त्यसपछि चाहिँ शुक्र क्षेत्र पनि राम्रो उन्नत अवस्थामा होस् र शनि क्षेत्र पनि उन्नत अवस्थामा छ भनेदेखि यस्ता व्यक्तिले निश्चित रूपमा चाहिँ सानै उमेरमा अथवा युवावस्थाबाटै एउटा आफ्नो गाउँ समाज र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउने एउटा राम्रो छवि कायम गर्न सक्ने हुन्छन्। साथै अब यस्ता व्यक्तिलाई आफ्नो कार्यक्षेत्रमा चाहिँ विश्वविख्यात अथवा चाहिँ सामाजिक कार्यमा चाहिँ हैन, युवावस्थामै सामाजिक कार्यमा प्रभावी ढङ्गले अगाडि सरेर अनि आफ्नो एउटा चाहिँ योगदान दिने हुन्छन् यस्ता जातकहरू। अब वीर पनि हुन्छन्, साहसी पनि हुन्छन् हैन। अब समाजले निर्णय लिन नसकेका कुरामा चाहिँ हिम्मत देखाएर सही समयमा चाहिँ एउटा राम्रो डिसिजन पनि दिन सक्ने हुन्छन् यस्ता जातकहरू। अब हुन त यो अलिकति दुर्लभ योग हो, सबै एउटै व्यक्तिको हत्केलामा यति धेरै राम्रा यस्ता पक्षहरू अलिकति कमै बन्दछन्, तर कसै कसैको हातमा हुन्छन्। यस्ता व्यक्तिहरू सानो उमेरमै ऐश्वर्यशाली बन्छन् र विश्वविख्यात बन्छन्। सानै उमेरमा सेलिब्रेटी टाइपको चाहिँ यिनीहरूलाई फिल पनि हुन्छ र धेरै व्यक्तिहरूको चाहिँ पहिचानको केन्द्र अथवा चाहिँ रोल मोडल यस्ता जातकहरू बन्न सक्ने हुन्छन्। राधे राधे।